चाहिँ बस पर्खिरहेको छौँ। यहाँ हाम्रो टोकन चाहिँ 11:10मा मात्रै छ कि। मोमो खत्तम। गाइस, म चाहिँ ड्युटीतिर जाँदैछु, बुढी नानी चाहिँ गयो ह। Hello guys, good morning and welcome back to the Ashok MLD vlog. Guys, सबजनालाई स्वागत गर्दै welcome छ मेरो नयाँ ब्लगमा भन्नु पर्यो साथीभाइहरू। पानी परेर नजारा यस्तो भइरहेछ है त। आम्मामामा, झरी पर्यो, बर्खा लागेको जस्तो लाग्यो। अब चाहिँ बर्खा साँच्ची नै लागेको हो, लागेको। आम्मामा, उतातिर हेर्नुहोस् कुहिरो अम्बै। अनि स्टुडेन्टहरू बिहान बिहानै जान्छ चिसोमा छाता ओढेर। सो गाइस, म चाहिँ उठिसकेको छु, बुढीहरू चाहिँ सुतिरहेछ। म चाहिँ आज ड्युटी जाँदा जाँदै बुढीलाई हस्पिटल पनि लानुपर्ने छ। सो केही चेकअपहरू गर्नुपर्ने छ, त्यही हो। र आजको ब्लग स्टार्ट भइसक्यो साथीभाइहरू, लास्टसम्म हेर्नु होला। तर तपाईँहरूलाई हाइलाइट टाइटल देखेर पनि थाहा भइसकेको होला के कस्तो हुँदैछ भनेर है त गाइस। ल त्यही हो, आजको ब्लग स्टार्ट भइसकेको छ, बिहान बिहान भन्दा पनि 7 जस्तो भइसकेको छ। सो अब चाहिँ एकछिनमा तयार म्यार भएर चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। के तयार म्यार, अब म त्यतै ड्युटी जानुपर्ने हो। सो गाइस, त्यही हो, let's go guys. ल है गाइस, ल है, हामी चाहिँ अब हस्पिटलतिर जाँदैछौँ। बुढी यहाँ तल आउँदैछ हस्पिटलतिर है। पानी परिरहेछ हौ, पानी पानी। ओ हेलो, खै ल, उसको चाहिँ चेकअपको लागि जाँदैछौँ हामी चाहिँ। ल गाइस, हस्पिटल पुगिसकेको छ हामी चाहिँ। हस्पिटल हामी चाहिँ बस पर्खिरहेको छौँ। यहाँ हाम्रो टोकन चाहिँ 11:10मा मात्रै छ कि, त्यो भएर चाहिँ बसिरहेको छौँ है हामी चाहिँ साथीभाइहरू हस्पिटलमा। यहाँ चाहिँ बुढी हुइ। ल, हामी चाहिँ हस्पिटलबाट निक्लिसकेको छौँ कामहरू सकिएर। आज चाहिँ ब्लडहरू दियो है त। ल फर्किँदैछौँ हामी चाहिँ। म चाहिँ ड्युटीतिर जानुपर्ने हुन्छ। बुढी र नानी चाहिँ घरमा। आज चाहिँ ब्लडहरू दियो, भोलि चाहिँ फेरि आउनुपर्ने, रिपोर्टहरू भोलि चाहिँ रहेछ है त। के कस्तो हो, दबाईहरू भोलि दिने रहेछ साथीभाइहरू। ल फर्के साथीभाइहरू हस्पिटलदेखि पनि। ल हामी चाहिँ यहाँनिर मोमो खाँदैछौँ है, मोमो मोमो। तपाईँहरू पनि खानु होला, तातो तातो मोमो। यहाँ चाहिँ गेन काँक्रा बेच्दो रहेछ, काँक्रा। मिठो छ, टेस्टी हो। अबै मोमो खत्तम। फेरि खाने मोमो? मोमो खाने? भयो, मोमो भयो, बोकेर लैजाऊ न ल। सो गाइस, म चाहिँ ड्युटीतिर जाँदैछु, बुढी नानी चाहिँ गयो ह। सो म चाहिँ ड्युटी जानुपर्ने हुन्छ नि त, भरे फेरि कता गयो सोध्छ। भन्दा भनेको थिएँ मैले एडम म्याडमलाई, लिभ लगाएको थिएँ, ए लिभ लाउँ कि भनेको, लिभ त होस् होला भनेर। सो जाँदैछु म चाहिँ ड्युटीतिर। पानी पनि पर्ला पर्ला भइरहेछ है साथीभाइहरू, हेर्नुहोस् कालो न कालो, घाम पनि एउटा पनि देखाइ छैन। सो गाइस, ल म चाहिँ ड्युटी जाँदैछु है त, र के कामहरू गर्नुपर्ने हुन्छ पुगेर चाहिँ। ल गाइस, सो गाइस, यहाँ चाहिँ बनिँदैछ है मजाले, अब रोड दामीसँगले बनिँदैछ साथीभाइहरू, मजाको। सो गाइस, फेरि पानी पर्नु आँटिसक्यो, अब चाहिँ स्पिड जानुपर्ने हुन्छ है। एक दुई थोपा त झरिहाल्यो निधारमा, अब फेरि अस्तिको जस्तो आउने हो कि, जल्दीसँगले कुद्नुपर्ने हुन्छ। यस्तै छ है जिन्दगी, जिन्दगी चल्न त चल्छ गाह्रै गाह्रोमा हो। कहिले पुग्ने हो? अहिले फेरि खोज्छ त माथि डक्टरले। हँ? अशोक कहाँ गयो? I inform already है, मैले इन्फर्म चाहिँ गरेको छु नि त डक्टर। सो मेरो बिमारी छ बुढी अलिकति, सो त्यही भएर हस्पिटल चेकअपको लागि लगेको। अब भोलि फेरि, अब सरी, भोलि चाहिँ सक्दिनँ बुढी जानु, किनभने भोलि त केही छैन, जस्ट रिपोर्ट थाप्यो, रिपोर्ट कस्तो छ के हुन्छ, अन्त दबाई दिन्छ अरे, त्यस्तो छ। ओके, अब चाहिँ माथि पुगेर भेटौँ है। साह्रै गले स्पिड जाँदैछु म चाहिँ, स्पिड स्पिड एकदम। कुजुजाम्बोला। ल गाइस, ड्युटी पुगिसकेको छु म चाहिँ। सो आजको ब्लग यहीँ स्टप गर्छु है त। त्यो तपाईँहरूलाई अपडेट आजको है, त्यही भयो आजको ब्लग। के खासै त भएन जस्तो लागिरहेछ। सो म चाहिँ फाइनली हस्पिटल पुगिसकेको छु। यहाँ हो, यही हो हाम्रो हस्पिटल चाहिँ गाइस, हेर्नुहुन्छ। ल बाई बाई गाइस। ल है, सबैजना राम्रोसँगले बस्नु होला। Bye bye.